अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ। म त्यत्रो नपढेको मान्छे, सबै पढेकै पढेका मान्छे देख्छु यहाँ, सबै पढेकै पढेका मान्छे देख्छु, व्यक्तित्वहरू सम्पूर्णमा नाम लिनुभन्दा पनि मैले मान्नुपर्ने सम्पूर्ण मेरा अग्रजहरूमा एकमुष्ट यो गरम रहेछ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्कार। अहिले भर्खर बालकृष्ण वकिल साहबले, वरिष्ठ अधिवक्ताले आफ्ना मन्तव्यहरू राखेर जानुभयो। उहाँको मन्तव्यले के कुरा दर्शायो र पृथ्वीपथ र पृथ्वीपथसँगै जुन राष्ट्रिय सङ्कल्प भनेको छ, आज साँच्चै पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले जतिको यी नेताहरूले यो देशको लागि सङ्कल्प गरिदिएको थियो भने आज यो स्थिति आउँदैन थियो होला। त्यसले गर्दाखेरि आज हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने, मैले 3 वर्ष अगाडि महाराज ज्ञानेन्द्रको हातबाट मेचीको बगरमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाउँदै गर्दा मैले पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै बोलेका बाणीहरूलाई मैले त्यहाँ प्रस्तुत गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भने, विदेशीहरू आएर तेरो यो देशमा व्यापार गरे भने नेपालीलाई नाङ्गो पार्छन् भनेको थियो। तर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले देशमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजनाका छोराछोरी छन्? मेरो प्रश्न त्यो हो। कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई त हुन त आरोप त विभिन्न लगाए, यहाँ लुसिफर पनि भने है। मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन। मैले बाटो मात्रै खोजिराखेको हो। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलौज पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि। मैले भन्दैछु त अहिले पनि, मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हुँ। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ल ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। मैले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेरै हातमा तरबार लिएर निस्किनु भएको थियो बडा महाराज धीराज। त्यतिखेर पृथ्वीनारायण शाह हातमा तरबार लिएर निस्किँदा वल्लो घर पल्लो घरका छिमेकीले के भने होलान् त्यतिखेर, यो जे पाए त्यही गर्दैछ, यो कल्पनै नगरेको काम गर्दैछ, यो त फटारा छ भनेर भने होलान्। तर उहाँको एउटा एम थियो, एउटा लक्ष्य थियो, देश एकीकरण गरौँ भनेर। र मेरो पनि एउटा एम थियो त्यतिखेर, यो देश मैले राम्रो बुझिसकेको थिएँ, यो देश कहाँ जाँदैछ भनेर मैले बुझिसकेको थिएँ। अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, अघि रातिकै भेनेजुएलाको घटना हेरौँ, देश कहाँ पुगेको रहेछ भेनेजुएला। अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्, ती अरू देशका राष्ट्रपति, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, प्रधान र सम्पूर्ण नागरिकहरूले, त्यहाँका देशका जनताहरूले बुझ्ने कुरा हो। र हामी कति सुरक्षित छौँ छैनौँ भन्ने कुरो म तपाईँहरूलाई अलिकति विस्तृतमा मैले भन्न मिल्छ कि मिल्दैन, फेरि यहाँ समय छैन होला, फेरि मिल्छ होइन? मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन।
यिनीहरू आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानाले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरेको छ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63 को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072 को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि यी पुराना पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो। बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा भन्नुभयो, बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, ज्वरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो? जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी, सारा पासपोर्ट काण्ड, नागरिक काण्डमा फँसेपछि अब हामीले पनि आन्दोलन सुरु गऱ्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैन नि, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि, किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल, बारबेरा फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। अहिले कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने? अर्काको उसको मसालजी गर्नलाई, टेबिल पुस्नलाई? म पठाउँदिनँ, मेरो छोराछोरीले यहीँ काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त बोल्न जानेहरू त किन भेला नभएका?
किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त। मेरो कुरा त्यो हो कि होइन? म जहिले भन्छु, एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईहरुको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ। रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओमप्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ, दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउनु। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पर पनि भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने घोचेको हो, यो बुझ्नुहोस्। मैले धेरैजनालाई सुनेको छ दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन।
हामीमा
त्यो सकियो क्या?
हामीमा।
को आएको छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने, यो सरकार आएको छ, मलाई लगेर थुनिएको छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नु भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा त्यही बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने, कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने भने नि, बसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने, राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा जौसम्म भन्ने कुरा त लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडर को उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाउँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर त्यही मान्छे रवि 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 बालेन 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 हर्क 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 भनेका छन्, त्यही मान्छे राजा राजा राजा। यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पथ कार्यक्रमको आयोजना गरिदिनु भएको रहेछ मेरो दाइले, दाइलाई धेरै धेरै धन्यवाद छ।
दाइले के भन्नुहुन्थ्यो भने विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गएर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउनु, कोही नआउनु, अनि त्यस पछाडि राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले टेबलमा त पुर्याएँ, कमसेकम त्यो टेबलमा पुर्याएको कुरालाई धन्यवाद दिएर नि तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ, कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ भन्दै तपाईँहरूले मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
आसीन यस गरिमामय बृहत छलफल कार्यक्रममा कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिगण, आदरणीय बुद्धिजीवी वर्ग, देशभक्त दाजुभाइ दिदीबहिनी तथा समाचारकर्मी साथीहरू, जुन यो कार्यक्रम भइरहेको छ, जुन यो कार्यक्रम भइरहेको छ पृथ्वी पथ निर्विकल्प नै, हामी नेपालीहरूको लागि पृथ्वी पथ नै एउटा निर्विकल्प बाटो हो भन्ने चाहिँ हामीले विगतमा 304 वर्ष जब पृथ्वीनारायण शाहको जन्म भयो त्यहाँदेखि नै नेपाल भन्ने एउटा देशको निर्माणको थालनी भयो। पृथ्वीनारायण शाह अहिले भनिएको छ जेनजी क्रान्ति भनियो या जेनजी युवाहरूले क्रान्ति गरे भनिन्छ, तर पृथ्वीनारायण शाह पनि जुन उमेरमा उहाँले एकीकरण थाल्नुभएको थियो त्यो उमेरमा उहाँ पनि जेनजी अहिले जुन वर्ग भनिएको छ त्यही वर्गमा पढ्नुहुन्थ्यो। उहाँको सोच विचार र जुन उहाँले देख्नुभएको नेपालको सपना थियो त्यसले गर्दा नै आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। त्यसको लागि हामीले आफूले जहिले पनि यो माटोलाई र पृथ्वीनारायण शाहलाई चाहिँ धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। नेपालमा जन्मिएर नेपाली भएर नेपाली नागरिकता बोकेर हिँडेर पृथ्वीनारायण शाहलाई गाली गर्ने व्यक्तिहरूले चाहिँ आफूले आफूलाई नेपाली नभन्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ। विगत धेरै यो समयको अन्तराल भनौँ, यो 80 वर्ष यतातिर हेरौँ या 20 वर्ष यतातिर नै हेर्दाखेरि पनि हाम्रो छिमेकमा भएका धेरै देशहरू विलय हुँदै गए। जसरी सिक्किम भन्ने एउटा स्वतन्त्र देश थियो त्यो पनि विलय भएर गयो। तिब्बत भन्ने एउटा देश थियो भनेर अहिले हामीले पढ्दैछौँ कि अहिले तिब्बत भन्ने देश छैन, तर दुईटा यस्ता शक्तिशाली देशहरूको बिचमा रहेको नेपाल भन्ने राज्यलाई आजसम्म पनि जोगाउन हामीले सक्नुको एउटा मेन कारण भनेको पृथ्वीनारायण शाह र उहाँले दिनुभएको दिव्य उपदेश नै हो। उहाँले जुन भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर, हो यो कुरा हामी जेनजीहरूले, हामी विश्वविद्यालय पढेकाहरूले, हामी जन्मिँदा साथ स्कुलमा ब्याग बोकेर जानेहरूले अहिलेसम्म बुझ्न सकेका छैनौँ। नेपालको अवस्था कुनै पनि व्यवस्था, कुनै पनि विचारधाराले गर्दा होइन, हाम्रो प्राकृतिक अवस्थाले गर्दाखेरि, जहिले पनि यो भू राजनीतिले गर्दाखेरि हाम्रो यो अवस्थामा आइपुगेका हौँ भनेर जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हामीले हाम्रो पुस्ताहरूलाई, आउने युवाहरूलाई यो कुरा बुझाउँदैनौँ कि हाम्रो एक्जिस्टेन्सको सबैभन्दा ठुलो ठुलो घाटा भनेको चाहिँ हामी यो ठाउँ जुन ठाउँमा उपस्थित छौँ त्यसले गर्दा हामीलाई यहाँनिर सर्भाइभ गर्न एकदमै गाह्रो भएको छ। 10 वर्ष या 20 वर्षमा स्वतः निर्मित हुने क्रान्तिहरू जसले केही पनि दिँदैन देशको लागि, तर देशलाई चाहिँ खरानी बनाएर जेरो लेभलमा पुर्याइदिन्छ, यो कुनै पनि क्रान्ति होइनन्। यिनीहरू भू राजनीतिक अवस्थाले सृजना गरेका नयाँ नयाँ नाटकहरू मात्र हुन्। 62-63मा आएको परिवर्तनले खै त जनताको मुहार फेरेको? जनता त जस्ताको त्यस्तै नै छन्, जहाँ थिए त्यही नै छन्। बाजुरामा हेर्नुहोस्, जुन सुदूरपश्चिमको लागि क्रान्ति भनेर गाउँ गाउँ छिरेर मान्छेहरूलाई मारेको थियो माओवादीले, खै ती अनुहारहरूमा त आज पनि मुहार फेरिएको देखिएको छैन।
प्रचण्ड परिवारको लागि मात्रै त यो क्रान्तिले काम गर्यो। प्रचण्ड बाबुराम र उहाँले जति उहाँको परिवारको मानिसहरूलाई पोजिसनमा पुर्याउनु भयो त्यति मात्र हो। र कुनै पनि वाद जुन गान्धीवाद भनिन्छ, लेनिनवाद भनिन्छ, मार्क्सवाद भनिन्छ, स्टालिनको कुरा गरौँ, उहाँहरूले दिएको वादले नेपालमा काम गर्दै गर्दैन र त्यो कहिले पनि सफल हुँदैन भनेर हामीले यति धेरैचोटि एक्सपेरिमेन्ट गरेर थाहा पाइसक्यौँ। नेपाल जसले बनाएको हो त्यो पृथ्वीनारायण शाह हुनुहुन्छ, उहाँ नै यो देशको इन्जिनियर हुनुहुन्छ, उहाँले नै यो देशको रेखाङ्कन सीमाङ्कन गर्नुभएको छ। कहाँबाट हामीले कहाँबाट युद्ध लडे, कहाँ जितिन्छ र कसरी भनेर उहाँले यो पुरै आज हामी इमेजिन पनि गर्न सक्दैनौँ। यहाँबाट हामी चितवन हिँड्दै पनि जान सक्दैनौँ, तर उहाँले जुन टाइममा टेक्नोलोजी थिएन, गाडीहरू थिएन, त्यो टाइममा यो पुरै नेपाल घुम्नु भएको थियो, युद्धमा आफै सरिक हुनुभएको थियो, आफ्नै परिवारका कति सदस्य गुमाउनु भएको थियो, कृतिपुरमा युद्ध गर्दाखेरि झन्डै उहाँ मारिनु भएको थियो, उहाँको एउटा भाइ जुन उहाँको सुर भाइको आँखा समेत फोडिएको थियो। यति धेरै सङ्घर्ष गरेर बनाएको देशमा आज हामीले एउटा राजालाई देशबाट निकालेर, उहाँको जुन सन्ततिलाई यो देशबाट निकालेर हामीले सुख पाउँछौँ जस्तो लाग्छ। हजुरहरूले जुन जग्गाको उपभोग गर्नुभयो, जुन आधारमा हामीले यो देशमा राजालाई राखेका छौँ, त्यही आधारमा त तपाईँहरूले पनि आफ्नो जग्गा उपभोग गर्दै हुनुहुन्छ। आफूले लाल पूर्जा लिएर बसेको जमिन त्यो तपाईँले त उत्पत्ति गराउनु भएको होइन नि त। पृथ्वीनारायण शाहले जसरी देश बनाउनु भएको हो त्यसरी नै तपाईँले पनि त्यो जग्गाको रेखदेख गर्नुभयो, संरक्षण गर्नुभयो र त्यसमा खनजोत गर्नुभयो। त्यसैको आधारमा तपाईँको त्यो जमिन भयो भनेपछि यो देश पनि पालन पोषण र विदेशीहरूबाट संरक्षित गरेर नेपाल भन्ने छुट्टै देश बनाउने राजाहरू नै हुनुहुन्थ्यो भनेपछि उहाँहरूलाई शासन सत्ताबाट निकाल्नु कसरी उपयुक्त हुन्छ? यदि जनमत सङ्ग्रह गरेर राजालाई देशमा राख्ने कि नराख्ने भन्ने प्रश्नहरू उठ्छन् यो देशमा भने तपाईँको जमिन यदि कसैले खोस्यो भने तपाईँलाई त्यो जमिन दिने कि नदिने भनेर सामूहिक रूपमा जनमत सङ्ग्रह गराउन मिल्छ त? कसैको अधिकार खोसेर जनमत सङ्ग्रह गराउन मिल्छ? यो त अवश्य पनि नमिल्ने कुरा हो। र पृथ्वी पथमा हामी अगाडि बढेनौँ भने हाम्रो देश रहँदैन र कुन बाटोमा जाँदैछ भनेर हामीले देखिसकेका छौँ। रवि, बालेन र जुन कुलमान घिसिङको एकता भएको छ, अहिले हाम्रो सत्ताबाट हट्नुभएका केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको विकल्पमा आउनुभएका यी तीन पात्रहरू पात्र मात्र फरक हुन् र प्रवृत्ति सेम नै छ क्या। प्रवृत्ति कहिले पनि चेन्ज हुँदैन। उहाँहरू नयाँ केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हो। आज हामीले भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्छ। हिजो माओवादी द्वन्द्व हुँदाखेरि पनि मानिसहरूले यो कथित द्वन्द्व हो भन्दाखेरि मान्छेहरूलाई मारिए, कुटिए र पढे लेखेका मान्छेहरूलाई समाजबाट हटाउनका लागि कसैले यही सामन्ती हो भन्दै रुखमा झुन्डाउँदै जिउँदै गाड्दै मारिएका थिए। र त्यस्तै गरी आज पनि कसैले उहाँहरूको विरुद्धमा बोल्ने बित्तिकै नाना लालछन लगाएर समाजबाट तिरस्कृत गर्ने जस्तो कामहरू गरिराख्नु भएको छ। तर 20 वर्षपछि माओवादीले के गरेर देखायो र त्यही वर्ष केही वर्ष कुर्नु पर्दैन, 4-5 महिनामा नै यो पार्टीले के गर्छ भनेर सबैले थाहा पाउनेछन्। त्यही भएर नयाँ नयाँ विकल्प नखोजौँ। जुन हाम्रो देशको संविधान हो त्यो हो दिव्य उपदेश, त्यही अनुसार अगाडि बढौँ। नभए हाम्रो देश कालान्तरमा यो भूगोलबाट र धरती यो जुन हाम्रो म्यापबाट नै हराउँछ। जसरी सिक्किमको विलय इन्डियाभित्र भयो र तिब्बतको विलय चाइनाभित्र भयो, त्यसरी गरी नै हाम्रो विलय पनि आधी पार्ट चाइना र आधी पार्ट इन्डियामा हुनेवाला छ। यो कुरा हामीले बुझ्नुपर्छ। यति पनि हामीले बुझ्न सक्दैनौँ भने हामी नेपाली भएर बाँच्नको लागि योग्य हुने छैनौँ जस्तो लाग्छ मलाई। सबैजनालाई यो मौका यति राम्रो यहाँनिर धेरैजना विद्वत वर्ग हुनुहुन्छ, म उहाँहरूभन्दा एकदमै सानो छु, तर पनि मलाई लागेको कुराहरू उहाँले राख्न दिनुभयो र यस्तो कार्यक्रमहरूको जुन उहाँहरूले बोल्ने प्लेटफर्म्सहरू दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पृथ्वी पथभन्दा अरू कुनै पनि विकल्प छैन। यो देश माओ, लेनिन र गान्धीले बनाएका होइनन्, तिनीहरूले यो देश देखेका पनि थिएनन्।
त्यसैले यो देश विकास गर्न पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा आधारित भएर महेन्द्र राजाको सिद्धान्त र उहाँले गर्नुभएको निर्णयलाई अगाडि बढाएर लान सक्ने ज्ञानेन्द्र शाह नआइसकेदासम्म हामीले स्थायित्व पाउन सक्दैनौँ र हरेक 10 वर्षमा नेपाली जनता यसरी नै मर्नुपर्छ। हजुर बुवाहरूलाई बहुदलको नाममा मारे, हाम्रा बुवा पुस्ताहरूलाई जनआन्दोलनका नाममा मारे र हामीलाई आज जेन्जीको नाममा मारे। भोलि पनि हाम्रो नाति नातिनीलाई पनि यही कुनै न कुनै नाममा मार्नेछन्। यो कुनै पनि क्रान्ति होइन, यो एउटा भूराजनीतिक खेल हो। यो बुझ्न ढिला नगरौँ। यो सानो दुःखले आर्जेको देश होइन, यो 4 जात 36 वर्णको साझा फुलबारी हो र हामीले आफूलाई यसमा भएको एउटा फुलको रूपमा आफूले आफूलाई नै महसुस गरौँ र आफूले आफ्नो देश नभत्काउँ, आफ्नो देश बनाऊ। पृथ्वी पथ नै यो देशको जग हो, जगलाई नहल्लाऊ। घर नै भत्किन लागिसक्यो, जगलाई हामीले बलियो बनाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद सबैजनालाई, नमस्कार सबैजना यहाँ उपस्थित महानुभावहरूलाई। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।